2:45 भइसकेको छ। अनि म चाहिँ अब होइन अफिसियली रूपमै मेरो इनड्राइभलाई स्टार्ट गर्दैछु। लास्टमा मेरो इन्कम के कति हुन्छ त्यो पनि तपाईँहरूलाई म भन्नेछु, सेयर गर्नेछु। लगाइ अहिले चाहिँ यो हालियो है, पुरै यो त नहुने थियो पल्सरमा, यो एफजेडहरूमा मात्रै लाग्दो रहेछ। तर जसमा पनि हाम्रो दाइले बनाइदिनु भयो। जस यसमा
बल्ल बल्ल मैले मिलाएँ।
यो फाइनली मेरो 3वटा राइड कम्प्लिट भइसकेको छ होइन। जम्मा 4वटा रिक्वेस्ट आएको थियो, त्यसमा एउटा चाहिँ नयाँ नि त फर्स्ट टाइम ट्याक्क मलाई यतापट्टि हातमा मोबाइल पछाडि बोकिराख्नु भएको थियो नि त, अनि यतापट्टि भनेर देखाउँदाखेरि जहाँ त मेरो जस्तो कुइनामा लागेर मोबाइल लडेर होइन, फेरि कोभर लाउनु भएको रहेन रहेछ, अनि दुई फल्लै भयो क्या। अब मैले केही भन्न पनि सकिनँ होइन, अब यस्तो टेन्सन क्या अब फर्स्ट दिनमै होइन, राम्रो पनि भयो नराम्रो पनि भयो होइन। अब के भन्नु जस यदि पछि उहाँले मेरो भिडियोहरू त्यस्तो हेर्नुभएछ भने एकदम सरी पनि भन्न चाहन्छु होइन। हेलो नमस्ते मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरू, अनि के छ तपाईँहरूको हल्लीचल्ली? I hope सबैजनाको सन्चै राम्रै छ होला, अनि मेरो पनि सन्चै राम्रै छ। अनि 27 गते तपाईँलाई भदौ 27 गते बुधबार म काठमाडौँ आएको होइन, अब आज 29 गते भइहाल्यो शुक्रबार। सो अब म चाहिँ आफ्नो आफ्नो दिनलाई होइन, आजको नयाँ दिनलाई या भनौँ आज अबको दिनहरूलाई होइन नयाँ तरिकाले सुरुवात गर्दैछु। अनि मेरो भ्लगमा पनि नयाँ कन्टेन्टहरू आउनेवाला छ होइन। मैले अब यसको लागि तपाईँलाई सुरुमै केही त्यस्तो एक्साइटमेन्ट कुराहरू केही पनि गरेको थिएन नि त। सो अब म के गर्दैछु भन्दाखेरि चाहिँ होइन, अभियसली मैले सोचेको, मैले धेरै समयदेखि यो कुराहरू सोचिरहेको थिएँ होइन, तर पुरा हुन सकेको थिएन। सो अब फाइनली होइन, फाइनली म चाहिँ पठाउ होइन इनड्राइभ गर्नेवाला छु गाइस। अनि मैले अब 2 दिन बस्दाखेरि होइन म काठमाडौँ सिधै आएँ, अनि आइकन यता चाहिँ मैले टक्क होइन सबै इनड्राइभ, अहिले चाहिँ तत्काल इनड्राइभ गर्छु, पठाउ गरेको छैन, किनभने पठाउमा चाहिँ 2500 रुपियाँ जति लाग्छ अरे होइन। सो अहिले मसँग नि त्यस्तै त्यस्तै छ समस्या पैसाको होइन। सो मैले इनड्राइभ हालेको छु, इनड्राइभ चाहिँ फ्री छ नि त, मैले स्ट्यान्डहरू पनि लगाइसकेको छु बाइकमा होइन। सो अब सबै कुरामा म एकदम रेडी भइसकेँ, यता मैले सबै कुराहरू गरिसकेको छ। अब सायद एकछिनपछि मैले लाउन सुरु पनि गर्छु होला। अनि अहिले चाहिँ गाइज म ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ होइन, मेरो पछाडिपट्टि शङ्खमूल भन्ने ठाउँमा छु होइन। यहाँ चाहिँ म जस आउन मन थियो होइन धेरै दिनदेखि, अब यहाँ चाहिँ पुरा भिड हुन्छ नि त, लबरिया जोडीहरूको चाहिँ यहाँ पुरा हुल हुने गर्छ।
चल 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 चल। गाडी स्टार्ट कर।
अनि स्पेसल शनिबारको दिन चाहिँ अझ बढी भिड पनि हुन्छ होइन। सो अब आज त शुक्रबार भइहाल्यो, अब मिल्यो भने भोलि म आउँछु एकचोटि फेरि होइन, मेरो भ्लगकै लागि भए पनि यसो हेर्नको लागि के कस्तो हुन्छ। अनि त्यही हो गाइज, अब जे भए पनि अलिअलि मानिसहरू छन्, अनि म पनि आफ्नो भ्लग बनाउँदैछु। अनि त्यही हो, अब अघि एकजना भ्लगर भाइ भेट पनि भयो, खुसी पनि लाग्यो होइन, जे सब्सक्राइब गरियो एकअर्कालाई। अनि त्यही हो गाइज, अब धेरै नबोलौँ, अब एकैचोटि म राइड, अब अहिले मसँग गोप्रोहरू छैन, तर चाँडै लगभग यही महिनापछि मेरो गोप्रो, यही महिनाभित्रमा गोप्रो आउनेवाला छ असोजभरिमै, अनि त्यसपछि झन् बवाल हुन्छ। तर अहिले तत्काल दुखम सुखम यसैले होइन, अब इनड्राइभ पनि यसैले हेर्नुपर्ने हुन्छ, लोकेसनहरू पनि काम यसैले गर्नुपर्छ नि, प्लस मेरो भ्लग पनि यसैले गर्नुपर्ने हुन्छ। सो एउटा एक किसिमको दुःख पनि छ, अनि दुःखसँगै एउटा हुन्छ आफ्नो भ्लग होइन बनाउन पाउँदाको सुख पनि छ, किनभने मैले आफ्नो सोचेको कन्टेन्टलाई कन्टिन्यू गर्न पाइरहेको छु नि त। सो त्यही भएर पनि I'm so excited होइन। अब त्यही हो गाइज, अब धेरै नबोलौँ, अब म कतिखेर राइड सुरु गर्छु, then after we will meet है त गाइज। ल गाइज अहिले चाहिँ यो हालियो है, पुरै यो त नहुने थियो पल्सरमा, यो एफजेडहरूमा मात्रै लाग्दो रहेछ। तर जसमा पनि हाम्रो दाइले बनाइदिनु भयो। जस यसमा
बल्ल बल्ल मैले मिलाएँ।
यो खोल्नु भएको थियो, यता पनि भएन, सेट नै नहुँदो रहेछ, लास्टमा यहाँ गरिदिनु भयो होइन। जस एकदम बलियो भयो, लड्दैन, राम्रो भयो जस। ल गाइज यो चाहिँ मेरो सेटअप भइसकेको छ होइन। अब चट्ट यहाँ मोबाइल राखिन्छ, अब मोबाइल राखेर चाहिँ देखाउन सक्दिनँ किनभने मसँग एउटै मोबाइल छ, यसैले भ्लग गर्दैछु। सो यो यस्तो छ होइन। अनि फाइनली अब दिउँसोको 2:45 भइसकेको छ। अनि म चाहिँ अब होइन अफिसियली रूपमै मेरो इनड्राइभलाई स्टार्ट गर्दैछु। अनि गाइज आज चाहिँ तपाईँहरूलाई शुक्रबार पनि हो होइन, अब काठमाडौँमा शुक्रबार भनेको स्पेसल डे हुने गर्छ अरू बारभन्दा पनि, सो त्यो पनि छ। अनि फेरि फर्स्ट टाइम होइन, अनि सबै कुरालाई जोडेर होइन एक्साइटेड पनि छु। अब कस्तो के हुन्छ I don't know, अब हेरौँ, तपाईँलाई म बिचबिचमा होइन अब के कस्तो हुन्छ देखाउँदै जानेछु होइन, भन्दै जानेछु। अनि लास्टमा मेरो इन्कम के कति हुन्छ त्यो पनि तपाईँहरूलाई म भन्नेछु, सेयर गर्नेछु। अनि अब कता कता गइ हुन्छ, अब अहिले त मलाई धेरै ठाउँ पनि थाहा छैन होइन, अब लोकेसन हेर्दै जानुपर्छ, अब सिक्दै पनि जाने हो होइन, गर्दै पनि जाने हो, कस्तो के हुन्छ लास्टमा तपाईँलाई म आफ्नो अनुभव सेयर गर्ने नै छु। अब त्यतिन्जेलसम्म छुटौँ है त guys. So all right guys, finally मेरो 3वटा राइड कम्प्लिट भइसकेको छ होइन। जम्मा 4वटा रिक्वेस्ट आएको थियो, त्यसमा एउटा चाहिँ नयाँ नि त फर्स्ट टाइम होइन। अब त्यहीँको मान्छे पनि त्यो कोटेश्वरमा एक कोटेश्वरबाट पनि जडीबुटीतिर जाने भएर बालकुमारीबाट त्यो भएन, उसले क्यान्सल गरिदियो। अनि 3वटा राइड चाहिँ गरेँ, तर टाढा टाढाको क्या, एउटा त कहाँ किर्तिपुर भैँसेपाटीतिर पुग्नु पऱ्यो होइन। अनि त्यहीँबाट फर्किँदैछु जे होस् होइन, 3वटा राइड कम्प्लिट भइसक्यो मेरो, खुसीको कुरा। अनि सुरुमा चाहिँ खिलराज भन्ने हुनुहुन्थ्यो सुरुको, आजको मेरो फर्स्ट होइन, मेरो पठाउको फर्स्ट राइड पेसेन्जर चाहिँ खिलराज भन्ने हुनुहुन्थ्यो। अनि अब भिडियो बनाउनु त्यही त अप्ठ्यारो हुन्छ, अब गोप्रो भए चाहिँ सजिलो होइन, अब सिधै भिडियो हुन्छ नि त, सुट भइरहेको हुन्छ, त्यति गाह्रो हुँदैन। बट अब त्यस्तै त्यस्तै छ होइन। अनि खिलराज भन्ने सर फर्स्ट हुनुहुन्थ्यो। अनि उहाँलाई पनि मैले त्यो एउटै नजिकै लोकेसन थियो, तर म चाहिँ घुमेको घुमै भएँ क्या, निकै टाइम लगाइदिएँ क्या। 2 मिनट पनि नलाग्ने बाटोमा मैले 4-5 मिनटै लगाइदिएँ होइन, 10 मिनट भनौँ न लगाइदिएँ। तर पनि उहाँ रोक्नुभयो। अनि पछि मैले भने सर मेरो फर्स्ट राइड हो भनेपछि उहाँले पनि खुसी हुनुभयो होइन, राम्रै ब्लेसिङहरू दिनुभयो, राम्रो कुराहरू भन्नुभयो, झन् सजेसन दिनुभयो, राम्रै हुन्छ यसमा इन्कम डेलीको 1400-1500 त भइहाल्छ, जसरी पनि गर्नु भन्नुभयो। तर मेरो सेकेन्ड राइडमा चाहिँ होइन, कोटेश्वरबाट उता त्यही के अरे किर्तिपुरदेखि भित्र जाने हुनुहुन्थ्यो सर। उहाँको चाहिँ ब्याड लक क्या, त्यो मलाई लोकेसन नै थाहा भएन नि, उहाँले म आफै हल्का अपसेट पनि हुनुभएको थियो, अब मतलब राइडर राम्रो भएन भनेर। तर पनि अब उहाँले देखाउँदै लाने लगिराख्नु भएको थियो, लास्टमा पुग्न अलिकति मात्रै बाँकी थियो क्या, 100 मिटर जस्तो मात्र, 200 मिटर बाँकी हुँदै गर्दा त्यो ट्याक्क मलाई यतापट्टि हातमा मोबाइल पछाडि बोकिराख्नु भएको थियो नि त, अनि यतापट्टि भनेर देखाउँदाखेरि झट्ट मेरो जस्तो कुइनामा लागेर मोबाइल लडेर होइन, फेरि कोबर लाउनु भएको रहेन रहेछ, अनि दुई फल्लै भयो क्या। अब मैले केही भन्न पनि सकिनँ होइन, अब यस्तो टेन्सन क्या अब फर्स्ट दिनमै होइन, राम्रो पनि भयो नराम्रो पनि भयो होइन। अब के भन्नु भन्नु, जस यदि पछि उहाँले मेरो भिडियोहरू त्यस्तो हेर्नुभएछ भने एकदम सरी पनि भन्न चाहन्छु होइन। एक त मैले लेट पनि गरिदिएँ, त्यो माथि मोबाइल पनि मेरो हातमा लागेर फुट्यो, सरी भन्न चाहन्छु होइन। सो त्यही हो गाइज, अब मोबाइलमा 13% मात्रै ब्याट्री छ। अब खोइ के गरौँ, अब रुमतिर जस कोटेश्वर चाहिँ पुगौँ, भए पनि रुमतिर जानुपर्ने हुन्छ होइन। रुमतिर गएर अनि फेरि के कसो हुन्छ होइन, म पछि तपाईँहरूसँग भेट्छु है त guys.
So alright guys, welcome back. आज नेक्स्ट डे भइसकेको छ होइन। अनि हिजो राति चाहिँ मैले अझै पनि गर्न मन थियो, तर त्यस्तै त्यस्तै भयो, राति गरिनँ पनि। अनि फर्स्ट डे पनि थियो नि त, अनि फेरि हल्का टाउको पनि चक्कर हान्न आँटिसकेको थियो। सो हिजोको मेरो राम्रै भयो होइन, इनड्राइभ गरेको मैले। तपाईँलाई जम्मा 5वटा राइड मतलब आएको थियो रिक्वेस्ट, एउटा क्यान्सल भयो ढिलो भएर, अनि 4वटालाई चाहिँ जस मैले गरेँ होइन। अब एकजनाको त त्यही भइहाल्यो, मोबाइल फुट्यो होइन, अलिकति नराम्रो जोस् होइन, नराम्रो भयो। अनि अरू सबै ठिकै भयो, सबै त्यो एक्स्ट्रा टिप्सवाला नै थियो सबै होइन, सबैले टिप्स नै दिने तरिकाले भएको थियो। 426 रुपियाँ मैले हिजो अर्निङ गरेँ होइन। अनि जस रमाइलो भयो। अब आज पनि बिहानै मैले एउटा त गरिसकेँ होइन यता रुममा आउनुको लागि। अनि अब फेरि खानासाना खानुको लागि रेडी गरेर बसिरहेको छु, खाना भइसकेको छ, अनि खानासाना खान्छु, त्यसपछि फेरि मेरो अर्को सुरु हुन्छ काम। अनि तर अहिले ब्लग चाहिँ मेरो अब एउटै मोबाइल छ है गाइज, अनि यो यही मोबाइलले होइन सबै गर्नुपर्छ, ब्लग पनि यता पनि गाह्रो हुँदो रहेछ। त्यो चाहिँ तपाईँलाई टक्क गरिसकेपछि त्यसलाई स्ट्यान्डमा राखेपछि राखेको राखै हुन्छ क्या, निकाल्नै पाइँदैन, फेरि ब्याट्री यति छिटो सकिन्छ, अनि त्यही भएर हल्का गाह्रो पनि छ मलाई होइन। बट अब म मिलाएर सक्नेसम्म तपाईँहरूलाई दिने प्रयास गर्नेछु। अनि त्यही हो गाइज, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूको माया हो। तपाईँहरूले माया दिनुभयो, जति धेरै माया देखाउनुहुन्छ, जति धेरै माया दिनुहुन्छ, मलाई पनि काम गर्ने जोस जागर हौसला मिल्दै जान्छ। सो एकदम अलिकति पनि नहिचकिचाइकन होइन, आखिरमा तपाईँले कतिलाई माया गर्नुहुन्छ, चिन्ने नचिन्ने सबलाई होइन, एउटा हुन्छ नि त, आफ्नो कर्तव्य निभाइराख्नु भएको हुन्छ नि त। सो एउटा मलाई पनि तपाईँले सानो माया देखाइदिनु भयो भने केही फरक पर्दैन। सो तपाईँहरूको त्यही मायाको भोगी हो म होइन, माया देखाइदिनु होला। अनि नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला। अनि सबैभन्दा ठुलो कुरा भनेको सेयर हो क्या, जति धेरै सेयर हुन्छ भिडियो त्यति धेरै चाहिँ राम्रो हुन्छ होइन। सो तपाईँहरूले एउटा सेयर पनि गरिदिनु होला, छोटो मिठो कमेन्ट छोडिदिनु होला, केही प्रतिक्रिया दिन मन लाग्यो प्रतिक्रिया पनि दिनु होला होइन। हुन्छ नि यस्तो भयो उस्तो भयो, तेरो ब्लग यो कमजोरी छ, यो ठिक छ या ठिक लागेको कुरा हुन्छ यस्तो ठिक छ भनिदिनु भयो भने मलाई अगाडिको दिनमा काम गर्दै जान सजिलो हुन्छ। सो त्यही हो गाइज होइन। अब जस नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ नै, त्यति दिनसम्म छुट्टी होला होइन। अब मैले पनि खाना खानुपर्ने हुन्छ अनि फेरि काममा जानुपर्ने हुन्छ। जस मेरो फर्स्ट डे बवाल मजा भयो, रमाइलो भयो, ओभर रमाइलो भयो होइन। अब जस अहिले त मैले इन्ड्राइभ मात्रै गरिरहेको छु, पठाएको छैन नि त। सो चाँडै त्यो पनि गर्छु होला। अनि प्लस एउटा अलिक रुमको पनि समस्या छ, अलिक म बसेको चाहिँ अलिक टाढा छ होइन, सल्लाहगारीतिर। अब अलिक उतै काठमाडौँ साइडतिरै अलिक नजिकमा भयो भने बेटर होइन। सो रुम पनि म खोजिरहेको छु, अब त्यही हो होइन। अब रुम पाएँ भने अझ राम्रो, पाएन भने यसैबाट दुःख सुख चलाउँदै गर्छु।
त्यही हो गाइज होइन, अब मेरो अपडेट भनेको यही हो। अब नेक्स्ट ब्लगमा फेरि म नयाँ कुरा के के हुन्छ तपाईँहरूसँग सेयर गर्दै जानेछु। त्यतिन्जेलसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला, अनि मलाई माया पनि देखाइदिँदै गर्नु होला। त्यतिन्जेलसम्म हस्त, बाई, जय नेपाल।